नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै मात्र 9 लाखमा घडेरी, 1,10,000 रुपियाँ धुरले। धरान बजारको नजिकै 20 फिटको बाटो, नम्बरी जग्गा, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 8.25 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, यो देखेको घडेरीहरू यति राम्रो ठाउँमा घर बनाएर बस्नलाई एकदमै राम्रो मिल्ने ठाउँमा भएको जग्गाहरू सस्तो सस्तोमा धरान नजिकै सुनसरीमा जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेर्नुहोस्, यो देखेको 20 फिटको बाटो हो, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। 30देखि 40 फिट 50 फिट मुख राखेर बनेको, 50देखि 70 फिट लम्बाइ भएको 8.25 धुरदेखि 13 धुरको टुक्राहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 20 फिटको बाटो छ। घर बनाएर बस्न सक्नुहुन्छ यहाँ तपाईँ। हेर्नुहोस्, घरहरू छ, हेर्नुहोस् तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ। सुनसरीमा धरान बजारको नजिकै, कालाबन्जरको पनि नजिकै, इटहरी कान्चोकको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा सस्तो सस्तो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। 9 लाखमा तपाईँलाई एउटा घडेरी आउँछ। 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। फाइनेन्सको सुविधा पनि छ, किस्ता किस्ता गरेर कमाउँदै तिर्दै गएर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, हाइटमा भएको जग्गा छ, देख्नुभयो। घरहरू बन्दैछन्, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। बजार नजिकै छ, राजमार्ग पनि नजिक, राजमार्गबाट 200 मिटरको डिस्टेन्समा भएको सबै कुराको सुविधा छ। स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। स्कुल बसहरू नजिकैसम्म आउँछ यिनीहरू। हेर्नुहोस्, एकदमै राम्रो ठाउँ छ। हाइवे, त्यो देखेको हाइवे हो, हाइवेबाट 200 मिटर डिस्टेन्समा भएको यो राम्रो प्लोटिङ छ, 5 बिघाको प्लोटिङ छ। हेर्नुहोस्, धेरैवटा घडेरी यहाँ बिक्री भइसकेको छ। अब लगभग 30-40वटा घडेरी बाँकी छ भनेर भन्नुभएको छ। तपाईँले छिट्टै आएर बुक गर्नु होला र एकदमै सस्तोमा। हेर्नुहोस्, अगाडि बजार छ, बजार 5 मिनटमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हाइवेको पनि नजिक भएको, सबै कुराको सुविधा भएको 20 फिटको बाटो यो नम्बरी जग्गा हो। 9 लाखमा तपाईँलाई यहाँ घडेरी आएको छ। धरान बजारको नजिकै कुनै पनि ठाउँमा 9 लाखमा घडेरी आउँदैन भन्नुभएको छ। कालाबन्जर चोकको पनि नजिक भएको, जमटोकीमा भएको यो देखेको घडेरीहरू जुन बिक्रीमा छ, 20 फिट बाटो छ। हेर्नुहोस्, घरहरू बन्दैछ, तपाईँले यसरी नै घर बनाएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ, 9 लाखमा तपाईँले घडेरी यहाँनिर 8.25 धुर घडेरी खरिद गर्न सक्नुहुन्छ। 9 धुरको लिनुभयो भने 8.25 धुर लिनुभयो भने 9 लाख रुपियाँ, 9 धुरको लिनुभयो भने 9,90,000 रुपियाँ, 10 धुरको लिनुभयो भने 11 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा गर्नुपर्छ, लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। फाइनेन्सको सुविधा छ र किस्ताबन्दीमा कमाउँदै तिर्दै गएर पनि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटो छ। यस्तै बाटोहरू पूर्व पश्चिमको 5वटा बाटो छन्। हेर्नुहोस्, यो पूर्व पश्चिमको बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरी छ र उत्तर दक्षिणको बाटोमा पूर्व पश्चिम मोडा भएको घडेरी, दुईवटा उत्तर दक्षिणको बाटो छ र 5वटा पूर्व पश्चिमको बाटो छ। हेर्नुहोस्, तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30देखि माथि मुख राखेर बनेको घडेरी छ। 30देखि 40 फिट 50 फिटसम्म मुख भएको घडेरी छ र 50देखि 70-80 फिटसम्म लम्बाइ भएको घडेरी छ। 8.25 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, त्यहाँ पनि घर बन्दैछ। हेर्नुहोस्, त्यहाँ पनि घर बन्दैछ। हेर्नुहोस्, यता कालाबन्जरमा तपाईँ आउनुहुन्छ भने चतरा राजमार्ग यो बाटो पनि आउन सक्नुहुन्छ र धरानबाट आउँदाखेरि पल्लो बाटो आउन सक्नुहुन्छ। इटहरी कान्चोकबाट पनि आउँदाखेरि त्यो पल्लो बाटो आउन सक्नुहुन्छ र यता झुम्का इनौरापट्टिबाट आउँदाखेरि यता अर्को बाटो पनि छ, त्यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो पर देखेको बाटो त्यो पनि तपाईँलाई देखाइदिन्छु। सबैतिरको सिमानाहरू देखाइदिएर कालाबन्जर चोकदेखि यहाँसम्म कसरी आउने, इटहरी भाटभटेनी कान्चोकदेखि यता यहाँसम्म कसरी आउने त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो उत्तर दक्षिणको बाटोमा देखाएको छ। पुरा मोडा भएको घडेरी चाहिँदाखेरि तपाईँले यताबाट लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ घर पनि बन्दैछ। हेर्नुहोस्, घर बनाउन रेडी भइसकेको छ। तपाईँले कुनै पनि ठाउँमा भिडियो हेर्दैछ भने तपाईँ यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्नु होला। जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई नै भेट्न सक्नुहुन्छ र दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ, तपाईँले मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि पनि पूर्व पश्चिमको बाटो छ, यसरी उत्तर दक्षिण मोडा भएको घडेरी छ। 8.25 धुरदेखि 13 धुरको टुक्रा छ। तपाईँले 8.25 धुर पनि लिन सक्नुहुन्छ, 9 धुर पनि लिन सक्नुहुन्छ, 8.5 धुर पनि लिन सक्नुहुन्छ, 10 धुर पनि लिन सक्नुहुन्छ, 11 धुर पनि लिन सक्नुहुन्छ, 12 धुर पनि लिन सक्नुहुन्छ, 13 धुर पनि लिन सक्नुहुन्छ। तपाईँले जत्रो बजेट छ त्यही अनुसारको तपाईँले घडेरी यहाँबाट छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो घडेरी छ। 8.25 धुर लिनुभयो भने लगभग 4 आनाभन्दा बढी जग्गा हुन्छ, राम्रो घर बन्छ। 9 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। धरान बजार पनि नजिकै पर्छ, धरान बजारको नजिकै, हाइवेको नजिकै। 9 लाखमा कुनै पनि ठाउँमा घडेरी आउँदैन भन्नुभएको छ। 1,10,000 रुपियाँ धुरले। हेर्नुहोस्, त्यो अगाडिदेखिको हाइवे हो, यता बजार छ, कालाबन्जर बजार छ, बजारको पनि नजिकै। बजार तपाईँ 5 मिनटमा हिँड्दै जान सक्नुहुन्छ। स्कुल कलेजहरू हस्पिटल सबै नजिकै छ, यहाँबाट हिँड्दै जाने डिस्टेन्समा भएको यो जग्गा छ। बजार हिँड्दै जाने डिस्टेन्समा भएको यो देखिएको जग्गाहरू जुन बिक्रीमा छ। लगभग 150वटा घडेरी मध्ये अब लगभग 30देखि 40वटा घडेरी बाँकी छ भनेर भन्नुभएको छ। तपाईँले छिटै आएर बुक गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु र जग्गा धनीले भनेर सबै कुराहरू भनिदिइराखेको छु। 20 फिटको बाटो छ, बिजुलीको पनि सुविधा, बाटोको पनि सुविधा, पानीको पनि सुविधा छ। हेर्नुहोस्, हाइवे नजिकै छ, त्यो म तपाईँलाई देखाइदिन्छु। घरहरू बन्दैछ, घरमा आएर बस्न सक्नुहुन्छ। 9 लाखमा तपाईँले यति राम्रो ठाउँमा सस्तोमा घडेरी दिएको छु भनेर भन्नुभएको छ। त्यो कुरा आफैले बुझ्नु होला। हेर्नुहोस्, त्यो पल्लो बाटो पनि छ, यतापट्टि झुम्का इनराबाट पनि आउन सक्नुहुन्छ यो बाटो। हेर्नुहोस्, घरहरू छ, राम्रो ठाउँ छ, सबै कुराको सुविधा छ, थोरै बजेट छ र सुनसरीमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। फाइनेन्समा पनि लिन सक्नुहुन्छ, किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। 8.25 धुरदेखि 13 धुरको टुक्रा छ, 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले जग्गालाई काट्दैन। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर लिन सक्नुहुन्छ। यो फेक होइन, यो जस्ताको त्यस्तै देखाइदिइरहेको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँलाई म कालाबन्जरदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु, चतरा राजमार्ग हुँदै। हेर्नुहोस्, योदेखिको चतरा राजमार्ग हो। तपाईँ काठमाडौँबाट आउँदैछ भने, भिमान हुँदै आउँदैछ भने, गाईघाट भएर आउँदैछ भने कोशी कटेपछि चतरा आउँछ, चतरा कटेपछि कालाबन्जर। तपाईँ इटहरी आउँदाखेरि कालाबन्जर चोक हो। हेर्नुहोस्, यता धरान जाने, पूर्वपट्टि धरान जाने, पश्चिमपट्टि चक्रभट्टी जाने बाटो हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भनेर पनि आउन सक्नुहुन्छ। यो चतरा राजमार्ग आउँदाखेरि कालाबन्जरबाट दक्षिणतर्फ लगभग 300 मिटर इटहरी कान्चोकतर्फ आउनु जमटोकी चोक छ। हेर्नुहोस्, यो धरान र इनौरा जाने बाटो हो। यतापट्टि हेर्नुहोस्, यो पूर्वपट्टि गएको बाटो यो धरान जान्छ र पश्चिमपट्टि इनौरा जान्छ। म तपाईँलाई थोरै इटहरी कान्चोकको सिन पनि देखाइदिन्छु। हेर्नुहोस्, इटहरी कान्चोकको, तपाईँ इटहरी भाटभटेनीबाट पश्चिमतर्फ आउने कान्चोक आउँछ, अगाडि झुम्का छ, झुम्का नपुगिकन इटहरी कान्चोक आउँछ। कान्चोकबाट उत्तरतर्फ यो चतरा राजमार्ग जाने बाटो कालाबन्जर भनेर आउने, कालाबन्जर नपुगिकन जमटोकी चोक देख्नुहुन्छ। हेर्नुहोस्, जमटोकी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। पश्चिमतर्फ लगभग 200 मिटर मात्रै यो झुम्का इनौरा जाने बाटो, धरान झुम्का इनौरा जाने बाटो लगभग 200 मिटर आउनुभयो भने पश्चिमपट्टि प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यसलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियोमा तपाईँले आफैले आएर जग्गा हेर्नुहोस्। सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जर जमटोकी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फको त्यो परदेखिको घर ठाउँको जग्गा हो। 20 फिट बाटो छ, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 8.25 धुरदेखि 13 धुरको टुक्राहरू छ। 1,10,000देखि 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँले 8.25 धुरको 1,10,000 रुपियाँ धुरको लिनुभयो भने 9 लाखमा तपाईँलाई घडेरी आउँछ र 9 धुरको लिनुभयो भने 9,90,000 पर्छ, 10 धुरको लिनुभयो भने 11 लाख पर्छ, 12 धुर 13 धुरको लिनु दाम अझै मिलाइदिने कुरा गर्नुभएको छ। 50% फाइनेन्सको सुविधा पनि छ र 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ, बाँकी किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। किस्ताबन्दीमा पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ, बिना ब्याज कमाउँदै तिर्दै गरेर पनि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.